1 करोड कमाउन
पैसा ही पैसा होगा।
चाहनुहुन्छ? तपाईँलाई म सबैभन्दा सजिलो र प्र्याक्टिकल दुईटा आइडिया भन्नेछु, सुन्नुहोस्। कि तपाईँले ब्याङ्क लुट्न जानु पर्यो कि तपाईँले भनेको धनी बाबुको छोरीलाई बिहे गर्ने अनि दाइजो माग्ने।
अबे साले, तभी।
यो दुईटा मात्रै हो प्र्याक्टिकल 1 करोड पैसा कमाउने। आज हामी चर्चा गर्नेछौँ तिनवटा प्रिन्सिपलको बारेमा, जुन प्रिन्सिपलले चाहिँ हजुरलाई फाइनेन्सियली इन्डिपेन्डेन्ट र फ्रिडम एचिभ गर्नको लागि हेल्प गर्न सक्छ। त्यो प्रिन्सिपल मैले सिकेको छु, त्यो बुकको नाम रहेको छ The Richest Man in the Babylon। त्यो बुकबाट हामीले तिनवटा प्रिन्सिपल मैले निकालेको छु जुन चाहिँ तपाईँलाई फाइनेन्सियल फ्रिडम एचिभ गर्नको लागि हेल्पफुल हुनसक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नु। पहिलो प्रिन्सिपल रहेको छ, जुन प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि पे your self first भन्छ। तपाईँले कमाइरहनुहुन्छ मन्थली रूपमा, यो चाहिँ कसको लागि भन्दा चाहिँ जो चाहिँ न जागिर गरेर जो जब गरेर चाहिँ पैसा कमाइरहनु भएको हुन्छ उहाँहरूको लागि, अनि जसले चाहिँ फ्यामिलीलाई सपोर्ट गरिरहनु भएको हुन्छ। तपाईँले पैसा दुई ठाउँमा खर्च गरिरहनु भएको हुन्छ। तपाईँले सबैभन्दा बढी त केमा खर्च गर्नुहुन्छ भन्दा आफ्नो परिवारहरूमा खर्च गर्नुहुन्छ अनि आफ्नो त्यही जीवनमा शिक्षा आउँदै खर्च गरिरहनुहुन्छ। तपाईँले कमाएको भाग सबैलाई दिनुहुन्छ, फ्यामिलीलाई दिनुहुन्छ, बच्चा एजुकेसनलाई दिनुहुन्छ, सबै थोकलाई दिनुहुन्छ, तर आफूले आफूलाई चाहिँ कहिले पनि दिनुहुँदैन। यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ कमाएको कम्तीमा नै 10 to 20% चाहिँ हजुरले इन्भेस्ट गर्नु है भन्छ। यदि तपाईँ जब गरेर चाहिँ तपाईँको नेचर चाहिँ जब गर्ने छ अनि जबै मात्र गरेर हजुर फाइनेन्सियल सक्सेस 1 करोड कमाउन चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईँले इन्भेस्टिङ गर्नुपर्छ। त्यो इन्भेस्टिङ गर्नको लागि चाहिँ तपाईँले सेभ गर्नुपर्छ। तपाईँले कमाएको 10 to 20% हजुरले सेभ गरेर हो त्यसलाई लामो समयको लागि इन्भेस्ट गर्नुभयो भने तपाईँले महिनामा 5,000 मात्रै इन्भेस्ट गरेर 15% ब्याजदरले निरन्तर रूपमा हजुरले 30-40 वर्षसम्म इन्भेस्टिङ गरिराख्नुभयो भने तपाईँको त्यो 5,000 30-40 वर्ष पछाडि 5-10 करोडमा 20-40 करोडमा सजिलैसँग बन्न सक्छ। यो प्र्याक्टिकल पनि छ, तर तपाईँलाई त्यो डिसिप्लिन हुनु पर्यो अनि तपाईँले कम्पाउन्ड हुन दिनु पर्यो तपाईँको पैसालाई, तब मात्रै यो सम्भव छ। अब हामी सेकेन्ड लेसनतिर लागौँ। सेकेन्ड लेसनले चाहिँ के भन्छ भने यदि तपाईँलाई चाहिँ छिट्टो सर्टकट कसरी, म जस्तै अहिलेको यङहरूलाई चाहिँ ढिलो होइन क्या, कसरी छिट्टो पैसा कमाउन सकिन्छ, कसरी फाइनेन्सियल फ्रिडम अन्डर 30मा एचिभ गर्न सकिन्छ भन्ने चाहिँ चाह हुन्छ, उहाँहरूको लागि चाहिँ यो लेसन एकदम युजफुल छ। यो लेसनले वा यो प्रिन्सिपलले के भन्छ भन्दाखेरि तपाईँले आफ्नो एबिलिटी बढाउनुहोस्, स्किल बढाउनुहोस्। पैसा त के हो त, जस्ट बाई अ प्रोडक्ट। तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको पर्सनालिटी कस्तो छ, तपाईँको स्किल कस्तो छ, त्यही अनुसारले त तपाईँले पैसा पाउने हो नि त। त्यही भएको कारणले यसले चाहिँ के भन्छ भने तपाईँ कहीँ जब गर्नुहुँदैछ, स्टुडेन्ट गर्नुहुँदैछ भने आफ्नो प्यासन हब प्यासनहरू खोज्नुहोस् क्या। त्यो प्यासनहरूमा चाहिँ ती एक्सपर्ट बन्नुहोस् कि त्यो प्यासनलाई चाहिँ काम गरेर त हजुरहरूले मोनिटाइज गर्न सक्नुहोस्, पैसा कमाउन सक्नुहोस्। यदि तपाईँलाई बिजनेसमा इन्ट्रेस्ट छ भने चाहिँ हजुरले अब साइड बिजनेसहरू ओपन गर्न सक्नुहुन्छ, प्यासिभ इन्कम सोर्सहरू पत्ता लगाउन सक्नुहुन्छ। त्यो जुन 2-4 घन्टा जब गरेर निक्लिरहेको हुन्छ समय, त्यहीबाट चाहिँ हजुरले आफ्नो जो जुन फाइनेन्सियल फ्रिडम पाउने गोल चाहिँ सपना चाहिँ पुरा गर्न सक्नुहुन्छ। अब हामी लागौँ थर्ड लेसनमा। थर्ड लेसनले चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ बिजनेस गर्नेहरूको लागि चाहिँ होइन, यो चाहिँ जो मास छ नि, जो चाहिँ 99% पिपुलहरू भनेको चाहिँ जब सेल्फ इम्प्लोइड हुन्छ उहाँहरूको लागि हो। उहाँले चाहिँ यो लेसनमा चाहिँ के भनेको छ भन्दाखेरि हजुरले चाहिँ इन्भेस्टिङको हेबिट चाहिँ राख्नु पर्यो। जति सानो उमेरदेखि तपाईँले थोरै थोरै भए पनि इन्भेस्टिङ गर्ने बानी बसाउनुहुन्छ नि, यो इन्भेस्टिङ गर्ने बानी भनेको नि एउटा गेम जस्तै हो क्या। जब तपाईँलाई कुनै गेम खेल्न इन्ट्रेस्ट लाग्छ नि मोबाइलमा, तपाईँमा नि इन्ट्रेस्ट हुनु पऱ्यो कि अनि तपाईँले इन्भेस्टिङ गर्नु पऱ्यो, मलाई यति पैसा चाहिएको छ भने तपाईँले फाइनेन्सियली चाहिँ लिटरेट हुनु पऱ्यो क्या। फाइनेन्सको बारेमा सिक्न खोज्नुहोस्, लर्न गर्नुहोस्, कसरी चाहिँ बनाउन सकिन्छ त त्यसको बारेमा सिक्नुहोस् र तपाईँले रेगुलर इन्भेस्ट गर्नैपर्छ। इन्भेस्टिङ मात्र एउटा त्यस्तो तरिका हो जो चाहिँ यदि तपाईँ बिजनेस गर्न चाहनु हुँदैन भने इन्भेस्टिङ भनेको कुनै बिजनेस इन भनेको डाइरेक्ट होइन, इन्डाइरेक्ट तरिकाले बिजनेसमा इन्भल्भ हुनु हो क्या। म कसैको सेयर खरिद गर्दैछु भने म काम नगर्दा पनि यदि त्यो कम्पनीको कुनै प्रमोटरहरूले राम्रो काम गर्छ भने त्यसको लाभांश म लिन पाउँछु नि त। त्यही भएर चाहिँ तपाईँले बिजनेसमा इन्भेस्ट गर्नुभयो भने पनि, रेगुलर इन्भेस्ट गरिरहनु भयो भने, रेगुलर इन्भेस्ट गरिराख्नु भने तपाईँले राम्रो रिटर्न पाउन सक्नुहुन्छ र आफ्नो जुन फाइनेन्सियली फ्री हुने सपना छ त्यसलाई पुरा गर्न सक्नुहुन्छ। हस् त, thank you. यो आजको तिनवटा लेसन कस्तो लाग्यो हजुरहरूलाई? सबैभन्दा सुरुमा tend to pay yourself first, अनि सेकेन्डमा रहेको छ हाम्रो आफ्नो अर्निङ स्किल एबिलिटीलाई बढाउनको लागि काम गर्नुहोस्, अनि थर्डमा रहेको छ भन्दा इन्भेस्टिङको ह्याबिट चाहिँ गर्नुहोस्। यदि तपाईँ बिजनेस गर्न रिस्क छ, डराउनुहुन्छ भने चाहिँ इन्भेस्टिङको ह्याबिट तपाईँले डेभलप गर्नुहुन्छ। जति चाँडै तपाईँले इन्भेस्टिङको ह्याबिट डेभलप गर्न सक्नुभयो, तपाईँको लागि त्यति नै फाइदाजनक हुनसक्छ। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद हजुरहरूलाई। यो च्यानलमा entrepreneurship, motivation, public speaking, communication, finance सम्बन्धी धेरै भिडियोहरू, महत्त्वपूर्ण इन्फर्मेटिभ भिडियोहरू पाउनुहुनेछ। यदि मन पर्यो भने यो हाम्रो फ्यामिली वा कम्युनिटीमा जोडिनुहोस् अनि नयाँ नयाँ साथीहरूलाई पनि यो फ्यामिली या कम्युनिटीमा जोडाउने प्रयास गर्नुहोस्। हस् त, धन्यवाद, thank you, नमस्ते, जय नेपाल।